Welcome to सबैको तयारी। सबैको तयारीमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। आज मिति 2075 साल फागुन 27 गतेका दिन प्रकाशित गोरखापत्रमा रहेका वस्तुगत प्रश्नोत्तरहरू लिएर प्रस्तुत भएका छौँ। ढिला नगरी सुरु गरौँ हाम्रो पहिलो प्रश्न। नेपालमा पहिलोपल्ट वाटर एटिएमको सञ्चालन कहाँ गरिएको हो? ललितपुर महानगरपालिका परिसरमा नेपालमा पहिलोपल्ट वाटर एटिएमको सञ्चालन गरिएको हो। यो 2075 साल फागुन 21मा वाटर एटिएमको शुभारम्भ गरिएको थियो। यसमा 200 मिलिलिटर र 1 लिटर पानी झारेर पिउने व्यवस्था मिलाइएको छ। त्यसैगरी यसमा 2 रुपियाँको सिक्का हालेपछि पानी झार्न सकिने, साथै छुट्टै एटिएम कार्ड प्रयोग गरेर पनि पानी पिउन सकिनेछ। नेपालमा पहिलोपटक वाटर एटिएमको सञ्चालन ललितपुर महानगरपालिकामा भएको छ। त्यसैगरी नेपाल चीन पेट्रोलियम खानी अन्वेषण कार्यान्वयन सम्झौता कहिले भएको हो? विक्रमसम्म 2075 साल फागुन 16 गतेका दिन नेपाल र चीन पेट्रोलियम खानी अन्वेषण कार्यान्वयन सम्झौता भएको हो। त्यसैगरी सन् तेस्रो प्रश्न रहेको छ, सन् 2019 मार्च 8मा मनाइएको अन्तर्राष्ट्रिय महिला दिवसको नारा के हो? Think equal, build smart, innovative for change. नेपालमा राष्ट्रिय स्तरमा लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार नारा तय गरिएको, जुन सन् 2019 मार्च 8मा मनाइएको अन्तर्राष्ट्रिय महिला दिवसको नारा रहेको छ। त्यसैगरी चौथो प्रश्न रहेको छ, सङ्घीय संरचना अनुसार नेपालको प्रशासनिक नक्सा कहिले लोकार्पण गरिएको हो? यसको विक्रमसम्म 2075 साल फागुन 23 गतेका दिन सङ्घीय संरचना अनुसार नेपालको प्रशासनिक नक्सा घोषणा गरिएको हो। त्यसैगरी पाँचौँ प्रश्न रहेको छ, नेपालमा योजनाबद्ध आर्थिक विकासको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2013देखि नेपालमा योजनाबद्ध आर्थिक विकासको सुरुवात भएको हो। यो 15औँ योजना थपिन लागेको छ 76-77 आर्थिक वर्षको लागि र करिब 6 दशक लामो यो अवधिमा 9वटा पञ्चवर्षीय र 5वटा त्रिवर्षीय योजना कार्यान्वयनमा आइसकेका छन्। छैटौँ प्रश्न रहेको छ, प्रदेश नम्बर 2 का सबै पालिकामा मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको हो? विक्रमसम्म 2075 फागुन 19 गतेदेखि मुख्यमन्त्री बेटी बचाऊ पढाऊ बेटी बचाऊ भन्ने कार्यक्रम सञ्चालन गरिएको। त्यसैगरी सातौँ प्रश्न रहेको छ, राष्ट्रपति विद्यादेवी भण्डारी संयुक्त राष्ट्रसङ्घको कमिसन अपन स्ट्याटस अफ वुमनको 63औँ सत्रमा सहभागी हुने सन्दर्भमा कहिले न्युयोर्क प्रस्थान गर्नुभयो? विक्रमसम्म 2075 साल फागुन 26 गतेका दिन राष्ट्रपति विद्यादेवी भण्डारी 66औँ सत्रमा सहभागी हुनको लागि न्युयोर्क प्रस्ताव गर्नुभयो। त्यसैगरी एनसिसिएल सिप्यान वर्षको उत्कृष्ट क्रिकेट खेलाडी 2075 को अवार्ड कसले जिते? पुरुषतर्फ सन्दीप लामिछाने र महिलातर्फ सीता राणा मगरले एनसिसिएस सिप्यान वर्षको उत्कृष्ट क्रिकेट खेलाडी को अवार्ड जितेका छन्। त्यसैगरी नौौँ प्रश्न रहेको छ, सन् 2019 मार्च 3 मा मनाइएको विश्व श्रवण शक्ति दिवसको नारा के हो? आफ्नो श्रवण शक्ति जाँचौँ, आफ्नो श्रवण शक्ति जाँचौँ। दशौँ प्रश्न रहेको छ, प्रदेश 5 को सरकारले कुन वर्षलाई लुम्बिनी भ्रमण वर्षका रूपमा मनाउने भएको छ? विक्रमसम्म 2075 साललाई प्रदेश नम्बर 5 को सरकारले लुम्बिनी भ्रमण विश्वका रूपमा मनाउने भएको छ। त्यसैगरी 11औँ प्रश्न रहेको छ, जगदीश घिमिरे स्मृति पुरस्कार 2075बाट सम्मानित हुने स्रष्टा को हुन्? रोचक घिमिरेलाई जगदीश घिमिरे स्मृति पुरस्कार 2075बाट सम्मानित गरियो। त्यसैगरी 12औँ प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा सन् 2019लाई कुन वर्षका रूपमा मनाइँदैछ? International year of moderation, year of Periodic table of chemical element एवं अन्तर्राष्ट्रिय आदिवासी भाषाहरूको वर्ष भनेर संयुक्त राष्ट्रसङ्घद्वारा 2019लाई मनाइँदैछ। 13औँ प्रश्न रहेको छ, नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धनबीच 11 बुँदे सहमति कहिले भएको हो? विक्रम सम्वत 2075 साल फागुन 24 गते नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धनबीच 11 बुँदे सहमति भएको हो, जसमा प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थित सरकारबाट रहेको थियो भने गृहमन्त्री रामबहादुर थापा र गठबन्धनका संयोजक डाक्टर चन्द्रकान्त सीके राउतद्वारा सहमति पत्रमा हस्ताक्षर भएको हो। त्यसै गरी 14औँ प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय दूरसञ्चार युनियन ITU द्वारा नेपाललाई उपलब्ध गराइएको अर्बिटल स्थलमा कुन अवधिभित्र स्याटेलाइट स्थापना गर्ने गरी नेपाल र फ्रान्सबीच सरकारी स्तरमा सहमति भएको हो? 2.5 वर्षभित्र यसको सहमति भएको। त्यसै गरी 15औँ प्रश्न रहेको छ, 13औँ दक्षिण एसियाली खेलकुद साग कहिले हुने गरी नयाँ मिति तय गरिएको छ? विक्रम सम्वत 2076 मङ्सिर 15देखि 24 गतेसम्म नेपालमा हुने 13औँ दक्षिण एसियाली खेलकुद नयाँ मिति तय गरिएको छ। त्यसै गरी 16औँ प्रश्न रहेको छ, सन् 2019 मार्चमा थाइल्यान्डको ब्याङ्ककमा सम्पन्न ओलम्पिक काउन्सिलिङ अफ एसियाको साधारण सभाले चीन सन् 2022मा हुने एसियन गेम्सका कुन खेल समावेश गर्ने निर्णय गरेको हो? क्रिकेटलाई समावेश गर्ने निर्णय गरेको हो। त्यसै गरी 17औँ प्रश्न रहेको छ, जीवित देवी मानिने कुमारीको प्रचलन कहिलेदेखि सुरु भएको हो? लिच्छवी कालदेखि जीवित देवी मानिने कुमारीको प्रचलन सुरु भएको। त्यसै गरी 18औँ प्रश्न रहेको छ, हाल संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? 193औँ सदस्य राष्ट्र दक्षिणी सुडानमा रहेको छ। त्यसै गरी 19औँ प्रश्न रहेको छ, कार टी केसँग सम्बन्धित छ? कार टी भनेर क्यान्सर रोगको उपचारसँग सम्बन्धित रहेको छ। त्यसै गरी 20औँ प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कबाट राष्ट्रिय स्तरको पूर्वाधार विकास ब्याङ्कको रूपमा वित्तीय कारोबार गर्ने इजाजत प्राप्त नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडले आफ्नो कारोबार सञ्चालनको शुभारम्भ कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2075 फागुन 22 गतेदेखि यसले आफ्नो शुभारम्भ गरेको हो। त्यसै गरी 21औँ प्रश्न रहेको छ, सुखानी काण्ड कहिले भएको हो? विक्रम सम्वत 2029 साल फागुन 21 गतेका दिन सुखानी काण्ड भएको। त्यसै गरी 22औँ प्रश्न, साना किसान सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2075 साल फागुन 16 र 17 गतेका दिन साना किसान सम्मेलन सम्पन्न भयो। त्यसै गरी 23औँ प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस कहिलेदेखि मनाउन थालिएको? सन् 2009देखि अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस मनाउन थालिएको। त्यसै गरी 24औँ प्रश्न रहेको छ, ब्रिक्सको प्रथम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 2009 जुन 16 मा यो सम्पन्न भएको थियो, जुन रसियामा सम्पन्न भएको थियो। ब्रिक्सको प्रथम सम्मेलन 2009 जुन 16 जुन रसियामा भएको। त्यो 26औँ प्रश्न रहेको छ, नेपाल सरकारद्वारा विश्व स्वास्थ्य सङ्गठन WHO को सहकार्यमा नसर्ने रोगको रोकथाम तथा नियन्त्रण गर्न तयार पारिएको राष्ट्रिय कार्ययोजना सन् 2014देखि सन् 2020 अनुसार सन् 2020सम्ममा नसर्ने रोगबाट हुने मृत्युदरलाई कति प्रतिशतले घटाउने लक्ष्य छ? 25%ले यो रोगलाई घटाउने लक्ष्य राखिएको छ। त्यसै गरी 27औँ प्रश्न रहेको छ, ओलम्पिक काउन्सिलिङ अफ एसिया OCA को 38औँ साधारण सभा 2019 मार्चले OCA को अध्यक्ष पदमा कसलाई निर्वाचित गर्यो? Sheikh Ahmad Al Fahad Al Sabah, कुवेतका यिनी शेखलाई यसले निर्वाचित गरेको छ। त्यसै गरी 28औँ प्रश्न रहेको छ, समुदाय र प्रहरी बीचको सम्बन्ध मजबुत बनाउँदै समाजमा हुन सक्ने आपराधिक क्रियाकलाप रोक्ने उद्देश्यका साथ नेपाल प्रहरीद्वारा सञ्चालन गरिएको कार्यक्रम कुन हो? समुदाय प्रहरी समझदारी कार्यक्रम, यो कार्यक्रम सञ्चालन गरिएको हो।
त्यसै गरी 29औं प्रश्न रहेको छ, नेपाल र बङ्गलादेशबीच दोहोरो करमुक्ति सम्बन्धी द्विपक्षीय सम्झौतामा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2075 साल फागुन 21 गते, सन् 2019 मार्च 5 गते यो सम्झौतामा हस्ताक्षर भएको हो। त्यसै गरी हाम्रो अन्तिम प्रश्न 30औं प्रश्न रहेको छ, सम्राट अशोकद्वारा निर्माण गरिएको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका थिए? डाक्टर फुहररले यो सम्राट अशोकद्वारा निर्माण गरिएको लुम्बिनीको अशोक स्तम्भ पत्ता लगाएका थिए। यति नै रहेको छ आज प्रकाशित गोरखापत्रमा रहेका प्रमुख प्रश्नहरू। यस्तै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। र अहिले वायु सेवा निगम र खरदार विभिन्न पदहरूको लागि मैले भिडियो राखिएको छु, त्यसलाई पनि लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।